बिहान 6 बजे नै रमेशको घरमा मानिसहरूको भिड छ। कसैले सान्त्वना दिइरहेका छन् त कसैले भनिरहेका छन्, के गरेको होला यस्तो एउटा छोरा भएर पनि। रमेशका बाबुआमाको आँखाबाट बलिन्दा आँसु झरिरहेका छन्। कसैले रमेशको पाखुरा समातेका छन्। यत्तिकैमा एम्बुलेन्सको आवाजले सबैलाई चुप गराउँछ। हतार हतार रमेशलाई एम्बुलेन्समा राखेर अस्पतालतिर दौडाउँछन्। छैठौँ दिन पनि रमेशको होस खुलेको हुँदैन। उसलाई 7 युनिट रगत दिइसकेको हुन्छ। डाक्टरहरू पनि लगातार लागिरहेका हुन्छन्। नवौँ दिन रमेशले एउटा वाक्य निकाल्छ, शर्मिला। त्यसपछि फेरि रमेशले आँखा बन्द गर्छ। रमेशको होस खुलेपछि डाक्टर अपरेसन कक्षाबाट बाहिर निस्कन्छन्। छोराको प्रतीक्षामा बाहिर बसेका रामकृष्ण र रमादेवीको रोएर बेहाल भएको छ। रामकृष्णले भन्दै थिए, अनुहारसम्म भए पनि हेरेर बाँचेका थियौँ, के गरेको यसले? रमादेवीले डाक्टर बाहिर निस्केको देखेर डाक्टरसँग पुगेर हात जोड्दै भरभर आँसु झार्छिन्। डाक्टरले उनको हालत देखेर रमेश खतराबाट बाहिर भएको जानकारी दिँदै नआत्तिन भन्छ, यदि आधा घन्टा मात्र ढिला भएको भए म केही भन्न सक्थिनँ। अब तपाईँहरू छोरालाई भेट्न जान सक्नुहुन्छ। डाक्टरको कुरा सुनेर पुनः उनीहरूका आँखाबाट आँसु बगे। भन्छन् नि, आँसुको बह कतै नकह, बस दुःखमा पनि झरेछ, सुखमा पनि झरेछ। बुढाबुढी हतासिँदै भित्र पसे, तर रमेशले आँखा खोलेको थिएन। एउटा हातबाट स्लाइन पानी दिइरहेको थियो। बुढाबुढी त्यहीँ नै बसेर छोराले आँखा खोल्ने प्रतीक्षा गरिरहे। 5 घन्टा पश्चात रमेशले बिस्तारै आँखा उघार्छ। धमिलो आकृतिमा आमा बुवालाई अगाडि देख्ने बित्तिकै उसले पुनः आँखा बन्द गर्छ। अनायासै उसका आँखाबाट आँसु बग्छन्। रमेशले पुनर्जन्म पाएको दिन बाबुआमासहित सपरिवार जाँदै खुसी हुँदै 12औँ दिन रमेशलाई डिस्चार्ज गरिन्छ। घर आए पनि कमजोरीका कारण उसलाई हिँडडुल गर्न दिइएको हुँदैन। सबै परिवारको माया ममताभन्दा पनि उसलाई अरू नै कुराले दोहोरी खेलिरहेको थियो। दिन प्रतिदिन ऊ निको हुँदै जान्छ, तर पनि पुरा एक महिनापछि मात्र ऊ हिँडडुल गर्न थाल्यो। आत्महत्याको प्रयास गरेकोमा रमेशले पश्चाताप गर्छ। आफ्नो जीवन बचाइदिएकोमा मनमा नै आमा बुवा र छिमेकीहरूलाई मनमा नै धन्यवाद दिन्छ। आफ्ने गलत क्रियाकलाप सुधारेर जाने सङ्कल्प गर्छ। जीवनमा रक्सी र शर्मिला दुवैबाट टाढा रहने र पढाइलाई सुचारू गर्ने उसले प्रतिबद्धता व्यक्त गर्छ। उसको परिवर्तित स्वभावले उसका आमा बुवा पनि ज्यादै खुसी थिए। नराम्रो सङ्गत र व्यवहारदेखि टाढा रहेर रमेशका दिनहरू क्रमिक रूपले बितिरहेका थिए। ऊ प्राय खैरेनी बजारतिरका साथीहरूसँग बस्न थालेको छ। आज पनि तिनै 4-5 जना साथीहरूसँग 2 महिनाको अन्तरालपछि गफ गर्दै बजार अगाडिको चौपारीमा बसेर उनीहरू बदाम खाइरहेका थिए। अचानक विक्रम साथीको आवाजले उनीहरूलाई आकर्षित गर्छ। वाह, क्या च्वाक यार, कसम यस्तो त बजारमा कहिले काहीँ पनि त देख्न पाइन्छ। सबैजना त्यसै च्वाकपट्टि फर्किन्छन्। रमेश भने झसङ्ग हुन्छ। त्यो त शर्मिला थिए। उसले तुरुन्त आफ्नो अनुहार यसरी मोड्छ कि जसरी चोरका अगाडि पुलिस आएर रोकिएको होस्। फेरि विक्रम बोल्छ, ए नारायण, हेर त यार, त्यो केटी त यतै आएकी छ यार। यो कुराले रमेशको मुटु झन् जोडले धड्किन्छ। त्यो केटी सिधै रमेशको अगाडि आएर उभिन्छ। अह, कसैमा पनि बोल्ने हिम्मत भने हुँदैन। रमेशसँग उसका आँखा जुध्छन्। तुरुन्तै रमेशले आफ्नो आँखालाई सम्हाल्छ र घोप्टो पर्छ। सबै शान्त बसेको देखेर शर्मिलाले प्रश्नरूपी शब्द उकल्छिन्, क्या हो रमेश, आजकल त गाउँतिर पनि आउन छोड्यौ? अहिले भने रमेशले आँखा उठाएर शर्मिलालाई एक टकले हेरिरहन्छ र पनि बोल्ने आँट गर्दैन। कसैले पनि कुनै उत्तर नदिएका कारण त्यहाँ विक्रमको आवाज गुन्जिन्छ, कसरी बोलोस् यो पागल प्रेमी, प्रेममा पागल भएर आत्महत्या गर्ने प्रयास गरेको थियो यसले त। रमेशलाई इङ्गित गर्दै भन्छ, नाथे एउटा केटीको लागि आफ्नो शरीर नै त्याग्न लागेको, खोइ के गर्ला यसले जीवनमा? भर्खर 10 दिन त जति भयो हिँडडुल गर्न लागेको, अहिले बल्ल लाइनमा आएको छ। विक्रमको कुरा सुनेर लुकाउँदा लुकाउँदै पनि उनको आँखाबाट आँसु छचल्किन्छ। उनी केही नबोली त्यहाँबाट लाग्छिन्। यस्तो आत्मिक पीडामा जीवनमा कहिले भएको थिएन। के मैले साँच्चैकै उनले यस्तो कल्पना पनि गरेकी थिएनन्? शर्मिलाले मनमनै सोध्छिन्, मेरो एउटा शब्दले मानिसलाई यत्रो चोट पुग्छ भन्ने के थाहा? यो त मेरो एउटा बाध्यता थियो। आखिर कसरी म रमेशको प्रस्तावलाई स्वीकार्न सक्थेँ र एउटा कुमाल जातकी केटीले बाबुले कान्छी टिपेर हिँडेको, आमाले अर्कैसँग नाता जोडेको, यस्तो बेसहारा जिन्दगीमा बाँचेकोले ठुलो सपना देख्न नहुने आखिर रमेशको घर परिवार र यो सिङ्गो समाजले पनि त स्वीकार्न नसक्ने कुरामा दुई मत थिएन। त्यसैले पनि रमेशलाई मैले इन्कारी जवाब दिएकी थिएँ। वास्तवमा माया त रमेशलाई उनले पनि गर्न थालिसकेकी थिइन्, तर अन्धविश्वासले जागिएको यो समाजको जन्जिरसँग डराएर रमेशबाट टाढा रहने उनको कठोर निर्णयले रमेश झन्डै मृत्युको मुखबाट फर्केर आएको कुराले उनलाई ज्यादै पिरोल्छ। कुन मुखले म ऊ सामु जाने? ऊ पनि ज्यादै परिवर्तित भइसकेको छ। एकपटक उसलाई भेटेर सबै कुरा खुलस्त पार्नै पर्छ भन्दै उनी खोलासम्म पुगिन्, तर त्यहाँबाट अगाडि उनले पाइला बढाउन सकिनन् र फर्किन्। उनको एकमात्र सोचाइ छ, जसरी भए पनि एकपटक रमेशलाई भेट्ने, तर कसरी? उनले कुनै उपाय भेटाउन सक्दिनन्। त्यसैले पनि उनले रमेशको साथी विक्रमको सहायता लिने निर्णय गर्छिन्। शुक्रबारको दिन स्कुल 1 बजे छुट्टी हुन्छ भनेर शर्मिलाले विक्रमको बाटो कुरेर बसिरहेकी हुन्छिन्, तर बेलुका 4 बजेसम्म पनि विक्रम स्कुलबाट नफर्किँदा निराश लाग्दो अनुहार लिएर आज विक्रम स्कुल नै आएछ क्या हो भन्ने ठान्दै विक्रमको घरतिर नै जाने मन गराएर हिँड्छिन्। दैव संयोग विक्रमलाई उनले बाटोमा भेट्छिन्। शर्मिलाले विक्रमसँग वास्तविकता नलुकाई सबै कुरा बताएर एकपटक जसरी पनि रमेशलाई भेट्न पठाइदिन आग्रह गर्छिन्। शर्मिलाको कुराले सशङ्कित विक्रमले आफूले कुनै पनि कुरा रमेशसँग गर्न नसक्ने बताउँछ। तिमीलाई थाहा छ, त्यो त सन्का छ, अस्ति आफ्नो हात नै छिया छिया हुने गरी काटेकाले धन्नै मरेन। अब फेरि केही कुरा बिग्रियो भने त्यसले त घाँटी पनि रेट्न बेर छैन। विक्रमको कुरा सुनेर उनलाई ज्यादै दुखी तुल्याउँछ। पुनः एकपटक आग्रह गर्दै मात्र एकपटक भेट्न भन्न अनुरोध गर्दै विक्रमको प्रतिक्रियामा नै फर्किन्छिन्। यता विक्रमलाई बडो फसाद पर्यो, के गरौँ के नगरौँ, तर पनि कसैको अनुरोधलाई त्यसरी व्यवस्था गर्न हुन्न भन्ने सोचेर रमेशलाई शर्मिलाले भनेका कुरा भनिदिन्छ। त्यो कुराले रमेशलाई सोच्न पर्ने बनाउँछ। ऊ कुनै निष्कर्षमा पुग्न सक्दैन। आखिर किन शर्मिलाले जान्न, किन जाने उसलाई भेट्न? यस्तो सोच्दा सोच्दै विक्रमसँग उसको घरतिर लाग्छ। शनिबार बजारमा पक्का पनि रमेश आउँछ भन्ने विश्वासका साथ शर्मिला बजार आउँछिन्। समय घर्किसक्यो, तर अह रमेशको कुनै अत्तो पत्तो छैन र पनि आउने झिनो आशा बोकेर चारैतिर आँखा दौडाउँछिन्। उनका आँखा पिपलको बोटमुनि गएर टक्क अडिन्छ। रमेशले एकोहोरो उनलाई हेरिरहेको थियो। यो देखेर शर्मिला बिस्तारै अगाडि बढ्छिन् र रमेशको नजिक गएर टुसुक्क बस्छिन्। रमेश त लाटो जस्तो मात्र हेरिरहेको हुन्छ। उनले डराई डराई रमेशसँग एकान्त ठाउँमा जाने अनुरोध गर्छिन्। रमेश पनि शर्मिलालाई देखेर सर्पलाई गरुडको छाया परे जस्तो लल्याक लुलुक हुँदै उनीसँगै एकान्त ठाउँमा पुगेर बस्छ। दुवैबाट कुनै आवाज निस्केको छैन। त्यहाँ एकछिन यस्तो सन्नाटा छायो कि सियो खस्दाको आवाज पनि प्रष्ट सुनिन सकिन्थ्यो। धेरै बेरको सन्नाटापछि अप्ठ्यारो महसुस गर्दै रमेशले आफ्नो बोलीलाई गोली सरह निकाल्छ, किन मलाई बोलाउनुको कारण? अझ पनि शर्मिलाबाट कुनै प्रतिक्रिया आउँदैन। एकछिन फेरि शान्त हुन्छ। खोइ के सोध्छ रमेशले? एक्लै बडबडाउँदै जुरुक्क उठेर हिँड्न खोज्छ, तर शर्मिलाले च्याप्प रमेशको हात समाउँछिन्। रमेशले उनलाई फर्केर हेर्छ। उनका गहभरि आँसु थिए। खोइ यो मन पनि ईश्वरले कस्ता बनाएका हुन्। शर्मिलाको आँसुको अगाडि रमेशको पाइला एक कदम पनि सर्न सकेन। ऊ पनि त्यहीँ टुस्स बस्यो। एक्कासी शर्मिलाले रमेशलाई च्याप्प अँगालो हालेर उसको काँधमा आफ्नो टाउको राख्छिन्। यो शर्मिलाको कार्यले रमेश अक्क न बक्क पर्छ। घोक्क घोक्क रोएको आवाजले मात्र उनलाई थाहा हुन्छ कि शर्मिला रोइरहेकी छिन् भनेर। के भयो शर्मिला? धत, कति नसुहाएको, यति सुन्दर मुहारमा यी साउने भेलसरी आँसुले मिसाएर अनुहार बिगार्दा भन त के भो भन्दै रमेशले उनको टाउको उठाउँछ। रमेशको कुराले उनको रुवाई केही थामिन्छ र रुन्चे स्वरमा, वास्तवमा मैले तिमीलाई कुनै शारीरिक र भावनात्मक चोट दिन खोजेको होइन। मेरो वास्तविकता नै नबुझी तिमी, म आफू को हुँ मलाई नै थाहा छैन भने तिमीलाई यो जीवन कसरी भारी बन्न सक्छु? तिमीले त अस्ति सहजै भनिदेऊ म माया गर्छु भनेर, तर माया लाउन जति सजिलो हुन्छ निभाउन त्यति नै गाह्रो। जे होस् म चाहिँ तिम्रो मायाको योग्य छैन। एक त म कुमाल जातकी, त्यसमा पनि बिखरिएको परिवार, अझ यो परिवार सहितको एक्लो जीवन जिउँदा त यो समाजमा कुतत्वले गिद्धे दृष्टि र घृणाको नजरबाट हेरिरहेछ र पनि बाँच्नुपर्ने सांसारिक रीतसँग केवल पैठाजोरी खेल्दै जीवनलाई घचेटिरहेकी छु। तिमीसँग माया लाए पनि म जीवनभर रुनु नै पर्छ। हामी बीचको मायालाई न त समाजले स्वीकार्छ न त तिम्रो परिवारले। अहिले त मलाई कसैको बिछोड र वियोगमा रुन परेको छैन। तिमीसँग माया लाउनुको अर्थ हो अन्तिममा रुनु। भन, के म जीवनभर रोएको हेर्न चाहन्छौ? मलाई यो जीवनदेखि वाक्क लागेर आइसक्यो, जिउने रहर पनि मरिसक्यो। शर्मिलाका बाँकी शब्दहरूलाई रमेशका हातले उनको मुख नै थुनेर, के बोलेको तिमी? अहिलेसम्म तिमीलाई नादान सम्झेकी छौ, तर मैले तिमीलाई चाहनु अगावै यी सबै कुरामा विचार नगरेको होइन। मलाई थाहा छ यो समाजले हामीलाई स्वीकार्ने छैन, अझ मेरो परिवारले त तिरस्कार नै गर्नेछ। कसैले स्वीकार नगर्लान् तर बाँच्ने अधिकार त खोज्दैनन् नि। छाडिदिउँला यो समाज परिवार, सग्ला हात पाखुरा छँदैछन् बाँच्नुको निम्ति, बस कमी छ त तिम्रो मायाको, त्यसपछि त जहाँ गएर पनि नयाँ जीवनको सुरुवात गर्न सकिन्छ। शर्मिला, मलाई यति विश्वास छ तिम्रो साथ पाएँ भने म प्रत्येक दुःखलाई